ओके, यी हुन् आज कार्यक्रम के छ नेपालमा बज्ने गीतहरू र सबै गीतहरू नै हामी बजाउने कोसिस गर्नेछौँ र हाम्रो प्रयास रहनेछ सबै गीतहरू तपाईँलाई सुनाउने। तर अब तपाईँले फोन गर्नु भइसके पछाडि हामी कति गीतहरू सुनाउँदै जानेछौँ त्यो चाहिँ समयले नै बताउँदै जानेछ। 12वटा गीतहरूको सूची तपाईँले पाइसक्नु भएको छ। यी गीतहरूमध्येबाट नै हामी गीतहरू क्रमशः बजाउँदै जानेछौँ के छ नेपालमा। के छ नेपाल स्पोन्सर बाई स्यामसुङ र हरेक आइतबारदेखि शुक्रबारसम्म दिउँसो यही समयमा अपराह्न 1 बजेको कान्तिपुर समाचार पछाडि 3 बजेसम्म बज्ने गर्दछ। र आज हप्ताको पहिलो दिन महेश कुराकानी गर्ने गर्दछु तपाईँसँग। हामीसँग टेलिफोन नम्बर कतिवटा छ दिपकजी? बिहान एउटा मात्रै चलाएको थियौँ हामीले। दिपकजी, कतिवटा नम्बर छ हामीसँग? दुईवटा नम्बर नै एकदम रेडी छ, एकदम तयारी चालु अवस्थामा छ। 5541905 and 5541906, अगाडि 01 चाहिँ डायल गर्नुहोला भनेर म भन्छु अहिलेको लागि। दिपकजीको नाम लिइसकेँ। दिपकजी र महेश हामी दुईजना छौँ। त्यसै गरी रवि श्रेष्ठ दाई पनि हुनुहुन्छ। 3 बजीसम्म हामी के छ नेपालमा रमाइलो कुराकानीका सँगसँगै मिठा मिठा गीतहरू सुन्नेछौँ। र सुरुवातमा हामीले गीतहरूको क्लिप सुनाइसकेका छौँ। अब एउटा गीत सुनाउँ हामी। गीत रहेको छ नम्बर 1 सङ नै हामी सुनाउँछौँ अहिलेको लागि। र यो कमल खत्रीको स्वर रहेको छ जाउँला रेलैमा बोलको गीत चाहिँ हामी के छ नेपालमा सुनेर अहिलेको लागि इन्जोय गर्छौँ। त्यस पछाडि हामी आउनेछौँ तपाईँसँग कुराकानी गर्न। फोन डायल गर्दै गर्नुहोला। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ र प्रायोजक रहेको छ स्यामसुङ। र पहिलो कलरसँग कुराकानी गर्ने टाइम भइसकेको छ। अहिलेको लागि पहिलो कलरको हुनुहुन्छ के छ नेपालमा। सुनौ। हेलो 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 हेलो, अर्को हामी लाइन लिन्छौँ। हेलो, नमस्कार, को बोल्नुभयो?
हेलो नमस्ते। म यता भोजपुरबाट बिन साम्पाङ बोलिरहेको छु।
विनोदजी, के छ हालखबर?
एकदमै ठिकै छ भन्नुपर्छ, हजुरसँग बोल्न पाएँ धेरै खुसी लागिरहेछ।
हो र? साँच्चै हो?
साँच्ची भनेको।
ल ठिक छ, धन्यवाद। त्यसो भए अनि दसैँ कस्तो रह्यो तपाईँको?
दसैँ भन्नुपर्दा एकदमै ठिकै नै रह्यो भन्नुपर्छ। अब तिहार पनि राम्रै होला भन्ने लागेको छ।
ठिकै भयो।
दसैँ पनि ठिकै भयो। हजुरको कस्तो भयो?
मेरो पनि तपाईँको जस्तै भयो।
र अनि हजुरलाई पनि अब तिहारको अग्रिम रूपमै शुभकामना है।
अहिले नै?
फेरि बोल्न पाइन्छ पाइँदैन,
ए ल ठिकै छ। मेरो त गोजीमा अब कतिजनाको शुभकामना पाउने, गोजीमा पकेटमा राख्दा राख्दा भारी हुने भयो अब।
राखिराख्नुहोस् न।
हुन्छ। अनि भन्नुहोस्, तपाईँ भोजपुरतिरै बस्नुहुन्छ?
हजुर, म भोजपुरतिर नै हो।
ए ल ठिक छ। हामी एउटा गीत सुनाउँछौँ तपाईँको लागि है।
हजुर,
कसको लागि सुनाउन चाहनुहुन्छ तपाईँ?
गीत सुनाउनु पर्दा फर्स्टमा त अब हजुरको लागि अनि हाम्रो प्राइभेटमा रहने दाईको लागि अनि जो जतिले अहिले कान्तिपुर रेडियो सुनिरहनु भएको छ उहाँहरू सम्पूर्णको लागि भन्न चाहेँ। अनि त्यसै गरेर हुनुहुन्छ एकदमै हट्टी हुनुहुन्छ, बिरामी पनि हुनुहुन्छ अलिक पदम गुरुङ, उहाँलाई चाहिँ गेट विल्सन पनि भन्न चाहेँ अनि गीत पनि सुनाउन चाहन्छु। अनि त्यसै गरेर हुनुहुन्छ अमृता राई अनि जुनिना राई, रेनिसा राई अनि मेरो बहिनी केटिएमके रन्जु साम्पाङलाई अनि उसको कार्य सफलताको पनि धेरै शुभकामना भन्दै सुनाउन चाहन्छु। अनि मेरो भाइ हिमाल साम्पाङको लागि भन्दै नमस्ते, बाई।
ओके, उहाँ हुनुहुन्थ्यो बिनु साम्पाङजी भोजपुरबाट। र हामी नेपाली चलचित्र चङ्खे सङ्खे पङ्खे सुन्नुभएको थियो कि फिल्मको नाम दिपकजी? यो चलचित्रको गीत हामी सुनाउँदैछौँ तपाईँलाई। रमाइलो खालको गीत रहेको छ, सुनौ। कुनै दिन कुनै पल गाउँदै थियो अजर जङ्गम। र यो गीत पछाडि हामी एकजना कलरसँग कुराकानी गर्दैछौँ। टेलिफोन लाइनमा को हुनुहुन्छ सुनौ। हेलो, नमस्ते, को बोल्नुभयो?
नमस्ते हजुर, प्रकाश लुइटेल सुसेली बोल्दैछु,
प्रकाश लुइटेलजी हाडी गाउँबाट।
हाँडी गाउँबाटै छु।
ओके, अनि कहिले फर्किनु भयो त काठमाडौँतिर?
म अस्ति पूर्णियाको अघिल्लो दिन आएको।
ए, पूर्णिमाको अघिल्लो दिन।
हजुर हजुर, रमाइलो भयो।
रमाइलो भयो दसैँ?
के छ दसैँ कस्तो भयो हजुरको?
मेरो पनि ठिकै भयो, रमाइलो नै भयो है।
हजुर हजुर
घुमघाम भयो पूर्वतिर,
हजुर,
सुनसरी, मोरङ, झापा, इलाम
त्यस्तो पूर्वतिर।
होइन?
हजुर हजुर,
पूर्व गएपछि पूर्वको रमणीय स्थानहरूको त दर्शन गर्नु पर्यो नि त।
पूर्व गएको त छुटाउनै भएन नि। अरूले अरू ठाउँको तारिफ गर्छन्, हामीले केही नभए पनि हाम्रो ठाउँको त गर्नु पऱ्यो नि।
हो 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 हो, त्यो त गर्नै पर्यो।
पर एकदमै
अनि काम सुरु?
काम सुरु भयो। आजदेखि अफिसमै छु, तर कोही पनि हुनुहुन्न, अब एक्लै बस्छु, काम गर्दा यसो रमाइलै छ।
ठिक छ, अब तिहार पछाडि कामले गति लिन्छ।
अहिले बिचमा खासै हुँदैन, तिहार पछाडिदेखि सुरु हुन्छ।
हजुर, हो हो।
प्रकाशजी, एउटा गीत हामीसँग छ, कसलाई सुनाउन चाहनुहुन्छ?
मैले यो गीत स्पेसल सुनाउनु पर्दा तपाईँको लागि, जो जतिले रेडियो कान्तिपुर रेडियो राष्ट्र सुनेर बस्नु भएको छ सबै साथीहरूको लागि, अनि यात्रामा हुने पार्वती खत्री पार हुनुहुन्छ उहाँको लागि, बहिनीको लागि, गीता केसी वरुण चञ्चले मेरो आत्मीय साथी हुनुहुन्छ उहाँको लागि, र जो जतिले मलाई प्रकाश रिन्टु सुसेली भनेर चिन्नुहुन्छ सबै तमाम रेडियो कान्तिपुर सुनेर बस्ने सबै श्रोताको लागि भन्दै तपाईँ बजेर छुट्टिन्छु।
हजुर,
नमस्ते, बाई।
ओके। र उहाँ हुनुहुन्थ्यो प्रकाशजी हाँडीगाउँबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो र तपाईँ पनि कल गर्न चाहनुहुन्छ भने 55 41 905 र 55 41 906 दुईवटा नम्बर्समा हामीलाई कल गर्नुहोला। अहिले एउटा नेपाली चलचित्रको गीत सुनाउँछौँ हामी। भर्खर सुन्नुभयो तपाईँले कार्यक्रम के छ नेपालमा गीत मलाई भन्न आउँदैन बाई नरेन। र के छ नेपालको हामी फर्स्ट हाफको अन्तिम समयमा छौँ र यो टाइम जुन पहिलो भाग फर्स्ट हाफलाई चाहिँ स्पोन्सर गरेको छ, प्रायोजन गरेको छ स्यामसङले। र लास्ट कलर अहिलेको लागि पहिलो हाफमा मात्रै, फेरि सेकेन्ड हाफमा हामी लिनेछौँ। पहिलो भागको लागि अन्तिम कलरसँग कुराकानी गर्दैछौँ हामी। के छ नेपालमा लाइनमा कोही मित्र हुनुहुन्छ जस्तो लागिरहेछ। हेलो,
हेलो दाइ नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर म भोजपुरको शरणनन्द नगरपालिका 2बाट हिमा फुची हो।
हिमा फुच्ची।
हजुर हजुर।
ओके हिमाजी, फोन गरिरहनुहुन्छ तपाईँ?
फोन गरी गरी
त तपाईँ फोन गर्नु न, तपाईँको दाइले फोन लगाइदिनुहुन्छ होइन?
एकदम एकदम दाइले अब म फोन ड्राइभर गर्दिनँ, अब दाइले गरिदिनुहुन्छ, ठ्याक्कै पनि लगाइदिनुहुन्छ।
ए त्यही त है।
हजुरहरूसँग कुरा गर्नु पाइहाल्छु।
अनि तपाईँ चाहिँ फोन डायल गर्न सक्नुहुन्न हो?
होइन सके तापनि म चाहिँ अलिक लगाउँदिनँ कि खोइ कसरी लगाउनुपर्छ भन्ने कुरै मेरो ज्ञान छैन भन्नुपर्छ होला। तर मैले लगाएर चाहिँ लाग्दै लाग्दैन है, प्रोग्राम बिचमा मात्रै लाग्छ, प्रोग्राममा फोनै लाग्दैन, त्यही भएर पनि ट्राई नै गर्दिनँ कि।
ए हो र? हजुर
अनि दाइले गरिदिनुहुन्छ, अब हजुरहरूसँग कुरा गर्ने भइहाल्छ। अनि अब दाइतिरै मान्छे हो।
हो,
हजुर हजुर
ल ठिक। तपाईँ त्यो पर्वतबाट फोन गर्ने पनि तपाईँ नै हो?
हजुर। पर्वतबाट भन्नुभयो कि कताबाट भन्नुभयो?
पर्वततिरबाट बोलेको भन्नुहुन्छ नि कहिलेकाहीँ?
म त नै होइन, हजुर
ए ल ठिक छ, अरू नै हुनुहुन्छ होला।
पर्वतबाट चाहिँ होइन, नारायणटारबाट चाहिँ गर्थेँ म।
ए अनि दसैँ कस्तो भयो त?
दसैँ एकदम रमाइलो भयो। हजुरहरू कस्तो रह्यो सुनाउनुहोस् न।
अब मैले सबैलाई यही सोधिरहेको छु, सबैले मलाई पनि यही सोधिरहनु भएको छ। अब चाहिँ म सोध्दिनँ।
होइन कि अब एकजना आफ्नो मात्रै सुनाउनु भन्दा पनि अब आफूलाई सोधेपछि अर्को पनि कस्तो हो भन्ने कुरा त भइहाल्छ नि त भोलिभोलि।
ए ल ठिक छ, तपाईँको जस्तै भयो मेरो पनि।
हजुर हजुर
हामीसँग एउटा गीत छ, तर हामी त्यो बजाउँछौँ 2 बजेको कान्तिपुर डायरी पछाडि है।
हजुर।
कसको लागि सुनाउनुहुन्छ? तपाईँको दाइ बाहेक।
दाइ दाइ भनिहाल्नु भयो होइन, अब दाइलाई चाहिँ पहिले धन्यवाद दिइहाल्नु पऱ्यो। दाइ वरुण चौधरीको लागि एकदम धन्यवाद दिन चाहन्छु।
ए
अनि त्यसपछि भन्नुपर्दा प्रकाश लुटेल सुसेली अनि खड्का सुब्बा, चक्रबान्ध, डोर विक्रम बस्नेत, पार्वती खती पारू, पूजा सानु राई भदानी है, होइन, अनि पदम कुलुङ लगायत लगायत जसले रेडियो कान्तिपुर सुनिराख्नु भएछ उहाँहरूलाई मिठो माया सम्झना प्लस दीपावलीको धेरै धेरै शुभकामना भन्दै हजुर छुट्टिन्छु, बाई।
5 जनाको लागि मात्र है, फेरि सम्झिनु होला। ओके नमस्ते, हिमाची हुनुहुन्थ्यो भोजपुरबाट। र के छ नेपालमा हामी गीत त सुनाउनेछौँ, तर 2 बजेको कान्तिपुर डायरी पनि अब बज्न आँटिसकेको छ र त्यस पछाडि हामी गीत सुनाउनेछौँ तपाईँलाई। र 2 बजे कान्तिपुर डायरी पछाडि झन्डै हामी 3 बजेसम्म के छ नेपालको सेकेन्ड हाफमा आउने नै छौँ। आज आइतबार महेश कुराकानी गरिरहेको छु म तपाईँसँग रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। यो कार्यक्रम हरेक आइतबारदेखि शुक्रबारसम्म 1 बजेको कान्तिपुर डायरी पछाडि 3 बजेसम्म बज्ने गर्दछ। र दीपक सापकोटाजी र म हामी छौँ दुईजना। र 2 बजे कान्तिपुर डायरीमा एकदमै ताजा ताजा खबरहरू तपाईँले सुन्न सक्नुहुनेछ। अनि त्यस पछाडि हामी फेरि रमाइलो रमाइलो बाँकी रहेका गीतहरू, तपाईँसँग कुराकानीहरू लिएर आउनेछौँ। र फेरि एकपटक जानकारी दिइहालौँ, 1 बजेको कान्तिपुर डायरी पछाडि 2 बजेसम्म बज्ने यो कार्यक्रम पहिलो हाफ पहिलो भागलाई चाहिँ स्यामसङले प्रायोजन गरेको छ। अनि र हामी फेरि आउनेछौँ। टेलिफोन नम्बर त तपाईँसँग छँदैछ 55 41 905, त्यसै गरी 55 41 906, 5541905, त्यसै गरी 5541906 01 डायल गर्नुभयो। धेरै साथीहरूले चाहिँ कन्फ्युज हुनुभयो भन्ने खालका कुराहरू पहिले पहिले आए, त्यसले गर्दाखेरि 01 तपाईँले डायल गर्नुपर्ने हुन्छ। रेडियो कान्तिपुरका रमाइलो रमाइलो कार्यक्रममध्ये एउटा कार्यक्रम हो यो के छ नेपाल र संसारभरिबाट हामीलाई सुन्दै हुनुहुन्छ। नेपालभित्र भने दुईवटा फ्रिक्वेन्सीमा हामीलाई तपाईँले सुनिरहनु भएको छ अनि अनलाइन रेडियोको रूपमा तपाईँ सुन्न चाहनुहुन्छ भने radiokantipur.ekantipur.com मार्फत हामीलाई सुन्न सक्नुहुन्छ। त्यसै गरी इकान्तिपुर एप डाउनलोड गरेर इन्स्टल गरेर पनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ। एकदमै रमाइला कार्यक्रमहरू 24 घन्टा हामी हर प्रहर हर समय सूचना, सङ्गीत र मनोरञ्जनको साथमा हामी आइरहेका हुन्छौँ। तपाईँको रेडियो सेटमा, तपाईँको मोबाइलमा, तपाईँको होइन मोबाइल हामीलाई कसरी सुन्दै हुनुहुन्छ तपाईँले हरेक ठाउँबाट। अब रेडियो सजिलो हुन्छ, टेलिभिजन भयो अप्ठ्यारो हुन्थ्यो। जहाँ सुन्दै हुनुहुन्छ, जसरी सुन्दै हुनुहुन्छ, सबैलाई धन्यवाद त भन्नैपर्छ। अन्तिममा भन्नुभन्दा अहिले म भन्न चाहन्छु, किनभने रेडियो एउटा सजिलो माध्यम हो जसरी पनि सुन्नको लागि। गाडीमा, तपाईँ अफिसमा होइन कतै हुनुहुन्छ, मोबाइलमा, खेतमा, घरमा, जहाँबाट नै हामीलाई सुन्नको लागि सजिलो हुन्छ। र हामी लाग्दैछौँ अहिले भने 2 बजेको कान्तिपुर डायरीतर्फ। त्यस पछाडि सिधै हामी एउटा गीत सुनाउनेछौँ। गीत पछाडि फेरि हामी आउनेछौँ। फोन गर्दै गर्नुहोला, रमाइलो कुराकानी हुनेछ अझै पनि तपाईँसँग। अनि बाँकी रहेका रमाइलो रमाइलो गीतहरू हामी सुनाउनेछौँ। कार्यक्रम के छ नेपालमा फेरि हामी तपाईँलाई स्वागत गर्दछौँ। सेकेन्ड हाफ रहेको छ यो, दोस्रो हाफमा, र अब 3 बजेसम्म हामी रहनेछौँ। रेडियो कान्तिपुरमा हरेक दिन आइतबारदेखि शुक्रबारसम्म यो कार्यक्रम बज्ने गर्दछ र आज आइतबारको के छ नेपालमा महेश कुराकानी गरिरहेको छु तपाईँसँग। फोन गर्नुहोस् हामीलाई, हाम्रो फोन नम्बर रहेको छ एज युजल सधैँका नम्बरहरू जस्तै 5541905 र 5541906। दिपकजी फोन रिसिभ गर्नको लागि अघि 1 बजेदेखि नै हुनुहुन्छ र म पनि कुराकानी गर्नको लागि रेडी छु। अहिलेको लागि हामी ब्रेकतर्फ जान्छौँ। ब्रेक पछाडि फेरि आउनेछौँ। सुन्दै हुनुहुन्छ के छ नेपाल रेडियो कान्तिपुरमा। के छ नेपालमा हामी लाग्छौँ अर्को कलरसँग कुराकानी गर्न। को हुनुहुन्छ अहिले लाइनमा? हेलो,
हेलो महेश दाइ, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म यता दोहा कतारदेखि डोर विक्रम बस्नेत बोल्दैछु।
डोर विक्रम बस्नेतजी दोहा कतारबाट। अनि कतारतिर के छ?
ठिकै छ दाइ, सबै ठिकै छ। ड्युटीमै छु है, एकदम लास्ट बिजी छु, त्यही पनि यसो कल ट्राई गर्दै घरिघरि सुन्दैछु।
अब व्यस्तताको बावजुद कल गर्नु भएको छ, एकदम हामी तपाईँलाई सुरुमै चाहिँ खुसी व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद दाइ। अब नसुन्ने त कुरै भएन होइन, टाइम हिसाब प्रायः सुनिन्छ।
हजुर। अनि अब कसरी टाइमलाई म्यानेज गर्दै हुनुहुन्छ त? बिजी पनि हुनुहुन्छ?
त्यही त, यो अब काम चाहिँ मैले ब्रेक आइरहेको हुन्छ, त्यो बेला चाहिँ म आफ्नो काम फटाफट गरिहाल्छु होइन। अब कहिलेकाहीँ चाहिँ अब कन्टिन्यू गरिराख्नु पनि पर्छ, त्यही हो।
हजुर।
ब्रेकमा चाहिँ मैले काम गर्दै सुन्दै होइन, त्यसरी चाहिँ म्यानेज गरिरहेको छु।
ए ल ठिक छ। र हामी अब बजाउन लागेको गीत कसको लागि सुनाउन चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्णलाई, अनि हाम्रो दिपक कार्की हुनुहुन्छ यता झापातिर उहाँलाई, अनि वरुण चञ्चले फुच्ची हिमा राईलाई पनि, अनि त्यसै गरी भेडेटारतिर हुनुहुन्छ रितु सुब्बा, अनि भूमिका राई लगायत मलाई डोर विक्रम बस्नेत भनेर चिन्नुहुने सम्पूर्णको लागि अब बज्ने गीत चाहिँ सुनाउँदै बिदा हुन चाहन्छु।
हस् त, नमस्ते।
नमस्कार, बाई बाई।
र हामी गीत सुनाउँदैछौँ अबको क्रममा अर्को एउटा रमाइलो गीत डोर विक्रमजीको लागि पनि अनि सम्पूर्ण रेडियो सुन्ने तपाईँको लागि कार्यक्रम के छ नेपालमा। आउनु सुनौ कार्यक्रम के छ नेपालमा। अर्को कलर को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, हामी उहाँको आवाज सुन्दैछौँ। हेलो,
हेलो
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर दाइ नमस्ते। हजुर म यता भोजपुरको सडानन्द नगरपालिका कुदाकाउलेबाट पूजा सानो दाइ।
पूजाजी सडानन्द नगरपालिकाबाट।
हजुर
ओके, अनि के गर्दै हुनुहुन्छ अहिले?
दाइ त्यतिकै बसिरहेको यहाँ, फोनहरू ट्राई गर्दै एफएममा,
फोनहरू?
फोन ट्राई गर्दै बसिरहेको एफएममा भन्नुपर्छ।
ए हजुर,
हजुर अनि दाइहरूको के छ नि खबरहरू?
एकदम ठिकठाक छ, सबै राम्रै छ। भोक लागिरहेछ, बोल्नु गाह्रो भइरहेछ।
हजुर हो र, अनि नास्ता खानु भएन कि के हो?
छैन नि, भातै खानु पाएको छैन बिहानदेखि आज।
ए किन नि दाइ त्यस्तो?
रमाइलो कुरा गरेको।
ए अनि यता खाना आउँदैछ, त्यसो भए दाइलाई इन्भाइट गरेँ नि त नास्ता खानको लागि।
हुन्छ हुन्छ, फोनमा त इन्भाइट गर्नुहोस्, फेसबुकमा इन्भाइट गर्नुहोस् है। इन्भाइट नै गर्नु त के छ र गाह्रो
हजुर अनि ठिक छ दाइ, अनि अब त्यसै भन्नु होला।
होइन?
हजुर
भरे साँच्चै आउँदा चाहिँ फेरि भाग्नुभयो भने?
भाग्दिउँला नि दाइ, कहाँ दाइहरू आउँदा भाग्नु त।
हो, धेरैजना साथीहरू हामी त्यस्तो देखिरहेका छौँ।
हजुर
तपाईँ चाहिँ त्यस्तो हुनुहुन्न रहेछ भन्ने लागिरहेछ मलाई।
कहाँ हुनु नि दाइ।
ल ठिक छ पूजाजी, विधान श्रेष्ठको गीत हामी सुनाउँछौँ तपाईँको निम्ति, कसलाई सुनाउने?
हजुर भन्नुहोस् त। सुनाउनु पर्दा यही हुनुहुन्छ अङ्कल वरुण चञ्चलेलाई एकदम विशेष फोन लगाइदिनु भएकोमा भन्न चाहन्छु। अनि त्यसै गरी यहाँ हुनुहुन्छ फुचीमा अनि सम्झना गौतम, पर्वती आँखा लगायत जति पनि साथीहरूले मलाई पूजा सानी राई भनेर चिन्नुहुन्छ सम्पूर्णको लागि सुनाउन चाहन्छु भन्दै छुट्टिन्छु दादा भाइ।
ए हजुर, अनि ओके नमस्ते। हाम्रो वरुणजी चाहिँ प्रायः सबैको फोन लाउनको लागि जहाँ पनि पुग्नु हुँदो रहेछ भन्ने लाग्यो। कसो दिपकजी, होइन? जसले पनि फोन लाउँदा चाहिँ वरुणजीले लगाइदिएको, वरुणजीले लगाइदिएको भनेर भन्नुहुन्छ। एनिवे यो कुरालाई यहीँ छोडौँ। अहिले भने हामी लाग्छौँ विधान श्रेष्ठको स्वरमा रहेको गीत। यो एकदमै नयाँ गीत पनि रहेको छ विधान श्रेष्ठको, के छ नेपालमा सुन्दैछौँ हामी। ओके, एउटा रमाइलो गीत सुन्नु भर्खरै तपाईँले। आवाज रहेको थियो टङ्क बुढाथोकी अनि मिलन अमात्यको चलचित्र हर्के हलदार, हलदार सुन्तलीबाट। र लास्ट कलरसँग कुराकानी गर्ने टाइम भएको छ आजको लागि। के छ नेपालमा को हुनुहुन्छ अन्तिम कलर यति बेला सुनौ। हेलो,
गुड आफ्टरनुन, नमस्कार।
नमस्कार। अनि के छ तपाईँको हालखबर भन्नुहोस्। बिहान पनि फोन गर्नुभएको थियो होइन?
हजुर पक्कै पनि फिट एन्ड फाइन छ।
पक्कै पनि फिट एन्ड फाइन है?
हजुर हजुर एकदमै।
ल, साँच्चैको फिट एन्ड फाइन कि मुखको मात्रै फिट एन्ड फाइन हो?
होइन साँच्चीकै हो, फोन उठ्छ कि उठ्दैन भन्ने म चाहिँ खुल्दुली भइरहेको थियो, जे होस् फोन रिसिभ भयो, एकदमै खुसी लाग्यो।
साँच्चैकै है? ल हो नि, म त फोन नलिउँ भनेर भन्दै थिएँ, दिपक ए हाम्रो रवि दाइले होइन लिनुपर्छ लिनुपर्छ भन्नुभयो नि।
ए हजुर हजुर, त्यस्तो पो तपाईँ चाहिँ?
हो नि,
हजुर
भन्दैखेरि एउटा कुरो
कुरो त्यो पनि हल्का रमाइलो।
हल्का रमाइलो है।
हजुर एकदमै।
ल अनि के छ तपाईँको हालखबर ल भन्नुहोस्। बिहान त केही कुरा गर्नु पाइएन
हजुर एकदमै ठिकै छ, के छ भन्नु हो, जे होस् दसैँको चहल पहल सिद्धिएर अब तिहारको लागि मजाले तिहार भित्र राखेको छ, त्यस्तै छ, रमाइलो छ, झमाइलो छ।
हो?
तर दुःखको कुरा के भने एकदमै पानी परिरहेको छ कि, त्यही भएर पनि।
त्यो त राम्रो हो नि त नि। अनि तराईमा त्यस्तो गर्मी छ, हुन त भेडेटारतिर त शीतलै होला होइन?
हजुर भेडेटारमा एकदमै शीतल त शीतल हो होइन, र पनि
अहिले पनि पानी परिरहेछ? अहिले पनि पानी परिरहेछ?
हजुर अहिले भर्खरै पानी ठुलो परेर पानी सिद्धिएपछि जे होस् एफएम पनि सुन्न पाएँ, पहिले त मैले सुन्न पाइनँ होइन, पुरा उयो भइरहेको थियो, पानी परिरहेको थियो, एफएम पनि सुन्न नसकिने अवस्था थियो।
ए हो र? ए ल ठिकै छ नि त, पानी रोकिएछ, अब मजाले सुन्नु होला।
हजुर हजुर।
अब तपाईँ लास्ट कलको रूपमा हुनुहुन्छ, कसलाई गीत सुनाउन चाहनुहुन्छ एउटा गीत?
यो गीत सुनाउनु पर्दाखेरि मैले लिस्टहरू त सबै नै लेखेको छु होइन, र पनि म आज चाहिँ तपाईँलाई के भन्छु भने तपाईँकै रोजाइमा एउटा गीत सुनाइदिनुहोस् होइन।
ल भन्नुहोस्। ए होइन, हामीले रोजाइमै सुनाइरहेको छौँ त हामीले त सुरुदेखि नै।
हजुर त्यसै गर्नु पर्ला। अनि यो गीत सुनाउनु पर्दाखेरि विशेष गरेर केएफएम होल युनिट तपाईँ लगायत प्राविधिकज्यूलाई एडभान्समा ह्याप्पी दीपावली भन्न चाहन्छु होइन।
कुन गीत? ए
अनि त्यसै गरी अन्य साथीहरू भन्नुपर्दाखेरि हाम्रो अघि भर्खरै कल गर्नुहुने दाई हुनुहुन्छ डोर विक्रम बस्नेत होइन, अनि आरएन अर्पण, तुलासा बन्जरा, दिपक कार्की लगायत मलाई जो जातिले चिन्नुहुन्छ सम्पूर्ण साथीहरू र पार्वती खत्री र आरके थापा दाईलाई पनि सम्झिरहेको छु भने बाई।
हो, ल धन्यवाद। आशाजी हुनुहुन्थ्यो भेडेटारबाट र आशाजीसँगको कुराकानी सँगसँगै आजको लागि हामीले के छ नेपालबाट टाटा भन्ने टाइम भइसकेको छ र एउटा गीत हामी छोड्दैछौँ। कार्यक्रम सुनिदिनु भयो यहाँलाई धन्यवाद। रवि दाई दिपकजीलाई पनि धेरै धेरै धन्यवाद, उहाँले मलाई टेक्निकल्ली असिस्ट गर्नुभएको छ। म यसलाई बिदा दिनुहोस्। नमस्ते। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।